पहिलो सन्तान छोरी नै निक्लिनु जन्मिनु भयो। यसबाट दोस्रो सन्तान ट्राई गऱ्यौँ, दोस्रो पनि छोरी जन्मिनु भयो। दिविसा आऊ आँप खानु।
अब एउटा दाना खाऊ आऊ।
नखाने भरे।
एकदम कमलो छ मलाई, कसै म ठुलो स्वर कसैको सहनै सक्दिनँ, मलाई अलिकति ठुलो स्वर गर्ने बित्तिकै आँसु आइहाल्छ। हुनुहुन्छ भने त खान पाउनु भएको छैन होला।
होइन, यसलाई पक्रिन लगाइदिएको।
हाम्रो चाहिँ यत्रो आँपहरू पाकेको छ। हेलो एभ्रिवान, welcome छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि गुड मर्निङ साथीहरू, आज चाहिँ मैले बिहान बिहानको समय भिडियो बनाएको छु। अनि हाम्रो चाहिँ अस्ति 2-4 दिन ग्याप भयो, किनकि म माइतबाट यहाँ आएको थिएँ नि त। अनि घरमा आएपछि एकदम धेरै
पठाइदिनु न त अलिअलि।
कामहरू त केही पनि थिएन, अलिक धेरै थकाइ लागेर त गाडीमा हिँडेको कस्तो भएको थियो। अनि मैले भिडियो एडिट पनि गरिनँ। अनि हेर्नु न मेरो छोरो अहिलेसम्म खाँसिरहेको छ क्या। अनि आज चाहिँ हेर्नु न बिहान बिहान यत्रो घाम लागेको छ। अनि हाम्रो मकैहरू चाहिँ यत्रो यत्रो भइसक्यो, यत्रो थियो नि त भर्खर गोडेर गएँ, 10 दिनमा कति फरक हुन्छ भनेर। अनि यहाँ बुवाले चाहिँ यो खावाहरू गाड्नु भएको रहेछ। अनि यहाँ आन्टीहरू आउनुभएको छ नानी खेलाउनको लागि। अनि सो अर्जुन चाहिँ घरमा हुनुहुन्न, अनि कहाँ जानुभएको छ भन्ने कुरा म तपाईँहरूलाई पछि भन्छु। अनुहारमा हेरेर बसेको छ अब त हो। बस नि दिदीसँग बस। आन्टी, हाम्रो आन्टीले चाहिँ आज हामीलाई बिहान बिहान यत्रो आँप ल्याइदिनु भएको छ। बिस्नु बिस्नु आँप। अन्त बुवा हुनुहुन्छ, मम्मी, खै मम्मीलाई सल ओढाइदिनु।
अब त यहाँ आएर
यता मम्मी हुनुहुन्छ। यो मान्छे चाहिँ को हो? कपाल बाँधिदिनु न बाबुको, यत्रो लामो कपाल बोइसकेछ। विवेक ल
तिमी पनि आँप खान जाने, आँप पक्रिन जाने।
आइज विवेक आइज आइज।
कुद्नुभयो। अनि हेर्न सक्नुहुन्छ साथीहरू, हाम्रो यो चाहिँ बम्बे आँप हो। अब है मुखमा हाल्छ यसले त जे पनि बम्बे आँप हो। अनि तपाईँहरू त टाढा टाढा
मुखमा हाल्नु भइहाल्छ।
त्यो गुलियो चिप्लेको
विदेशतिर हुनुहुन्छ भने त खान पाउनु भएको छैन होला।
होइन, यसलाई पक्रिन लगाइदिएको।
हाम्रो चाहिँ यत्रो आँपहरू पाकेको छ। यता चाहिँ त्यो चाहिँ हाम्रो आफ्नै हो, त्यो बोटको तपाईँहरूलाई अहिले म देखाउँछु कति पाकेको छ भन्ने कुरा।
यसपालि त कम पो होला त है।
यसपालि कति हाँगा हालिदिएको नि त आँप भनेर होइन, पहिला झन् थोरै हुँदैन थियो है।
जति खाए पनि सकिँदैन।
मम्मी एउटा खाऊ
तिमी पनि खाइदेऊ, लु पक्रिदेऊ।
आँप। बम्बे आँप पाकेको कति मिठो हुन्छ होला,
हुन्छ होला, खाएर थाहा छैन हुन्छ होला भन्छन्।
हामीलाई हुन्छ।
हामीलाई त मिठो भए तपाईँहरूलाई पनि हुन्थ्यो होला भनेर भन्न आँटेको क्या।
अँ त्यसो चाहिँ भने हुन्थ्यो बरु।
यो त पाक्यो खाने कि काँचो खाने हो?
बाबुको दाँत अलिक छैन, पाकेको दिनु न।
ओ यहाँ आएर बिना तिम्रो छोरीले यहाँ आएर
यो वास्ता भोलि अब खाँदा खाँदा
खान्थे।
दिविसा आऊ आँप खानु।
अब एउटा दाना खाऊ आऊ।
नखाने भरे बिमारी भयो भने नखाने।
खाऊ।
अचार खाँदा के भने यो गुलियो न गुलियो छ।
ल्याऊ एउटा दाना खाऊ क्या
अब
आँप गर्दा झन् अमिलो हुन्छ, खान्छिन्।
बिन्या।
यो गुलियो न गुलियो छ, खाऊ न कान्छी।
मालदा धेरै धेरै पनि नखानु त आऊ।
यो त
यो त ऊ बम्बे हो त, मालदा होइन त, बम्बे होइन।
धेरै धेरै खायो भने नानीले है है गर्छ क्या।
अमिलोले चाहिँ अलि असर गर्छ मान्छेलाई।
खाऊ कान्छी खाऊ, मेरो नाति पनि भोलि पर्सि ठुलो भएपछि खान आउँछन्, आमाहरूको झ्याङमा बम्बई आप्चा खाऊ भनेर आउँछिन् है
यसले पनि पाकाए पनि नानीले अरू भने है है गर्छ। आऊ।
यसलाई खाइसक्यो
क्या। दिदीभाइ आउनु ल,
हेर जिब्रो चाटेको के स्वाद आएन होला, त्यो पनि ऊ
खानुलाई ल।
ऊ आफै ऊ
तानेको तन तन।
अनि अङ्कलले टिपेर दिनुहुन्छ अनि छोरो र छोरी खान।
ए चुसाइदिनु।
ए मलाई नलाइदिनु त, बसेर खाऊ झिँगा हुन्छ।
देऊ, यो छोडिदेऊ, यो छोडिदेऊ, यो खानु रे क्या।
उहाँ बसेर खाऊ जाऊ, ठुलो मान्छेसँग बसेर खाऊ न जाऊ।
अब रुई। साथीहरू म चाहिँ बिहानदेखि एकैचोटि बाख्रा चराउदेखि मैले भिडियो ब्लग बनाइरहेको छु। म चाहिँ बाख्रा चराउन आएको छु धेरै लङ टाइम पछि, हेर्न सक्नुहुन्छ। अनि भ्लग चाहिँ कति दिन पछि भर्खर माइतबाट घर आएको भिडियो आयो होला होइन, त्यो चाहिँ मैले पछि एडिट गरेको, तर म चाहिँ अस्ति नै आएको हो। मेरो हाम्रो प्यारी नन्द मसला पनि हाल्नु न, के मन पर्दैन तपाईँलाई? मन पर्दैन? यस्तो छोडिदिनु।
भोक लाग्यो अलिअलि, अनि बाबुलाई पठाएको, बाबु त जानुभयो। यो चाहिँ धेरै पर हो, मैले चाहिँ नानी पनि लिएर आएको थिएँ, अनि त्यसलाई चाहिँ सुताइदिएँ, अनि आन्टी जानुभयो, अनि नानीलाई पठाउनु भयो। तिमीहरूकै घरमा बस्छु म, नानी पनि हेर्छु भन्नुभएको छ। मम्मी र बाबु बजार जानुभएछ नि त। मेरो छोरो कस्तो आइसक्नु भयो?
आइसक्नु
कतिखेर आउनुभयो?
नआउँदा आइसक्नु।
ए त्यसो भए झन् ढुक्कै भयो मम्मी आउनुभयो भने त। दिविसा त छिन्, दिविसालाई छोरा रुन्छ एकतिर, त्यो काली पनि रुनु पर्ने थोरै रुन्छे, चित्थर्छे, नफकाउँदा हुन्छ न केही गर्दा हुन्छ नि त। अनि मम्मी हुनुभयो भने ढुक्क हुन्छ नि त। हेर्नु त हेर्छु नि दिविसाले पनि, त्यही पनि अब त्यही रुयो भने काखमा कसले गर्नुपर्छ। तपाईँलाई गर्नु पर्दैन भने नहाल्नु न त।
थोरै खाऊँ न, त्यही पानी छँदैछ के भन्दा।
कहाँ अहिले त धारा होइन टक्क। ल ल ल ल
ए बाख्रा अलिकति तिमी पनि कुरा बुझेन।
बाख्रा हेरेर भोक लागेछ भन्ने कुरा बुझ्दैन है क्या। ल ल
अन्त म धबाएर आउँछु माथि।
चाउ चाउ। मम्मीहरू बजारबाट आएको भनेपछि त लिएर आउनु भएको थियो होला खानेकुराहरू। ओ नानी कुद्यो कुद्यो कुद्यो। आज दुध खाजा खाएकै थिएन। ऊ एउटा बाख्रा त उहाँ पो पुगेछ। पाकेको आँप झरेर कोही बेला भत्ता उठेर आउनुभयो। अनि फुपा आफै झरेको थियो नि त।
पाक्नु थाल्छ मालदा पनि मलाई।
अघि हामी कति खाएको है? अघि चाहिँ म नानीहरूको बारीमा घाँस काट्न गएको, मान्छे घाँस काट्दाखेरि हात काट्छ, तर मेरो खुट्टा काट्यो। नानी हाँस्दै हुनुहुन्थ्यो। हात काट्नु छोडेर तपाईँको खुट्टा के काट्यो भने उनी अलिकति देखिँदैन त हौ भिडियोमा त।
पिरो चाउचाउ मिठो हुन्छ यो भने ठ्यास ठ्यास हुन्छ।
चटक्क हुन्छ क्या होइन। यो पनि यो चाहिँ यतापट्टि हो, यतापट्टि हो। म चाहिँ यहाँ आएर अहिलेसम्म भ्लग बनाएकै छैन। देख्न सक्नुहुन्छ जङ्गल, जङ्गलमा एउटा राम्री सुन्दरी परी,
जङ्गली जङ्गलमा जङ्गली।
परी राजकुमारी प्रिन्सेस। अहिले टिकटक हेर्नुभयो? मैले छोरी चाहिँ पक्का बनाएको, कस्तो लाग्यो तपाईँलाई? तपाईँ के भन्न चाहनुहुन्छ त्यसमा?
म टिकटक आइडी भएको भए त डर कमेन्ट गरिदिन्थेँ होइन, टिकटक आइडी नै थिएन।
दिदीको एउटा टिकटक हेर्नुभयो? दिलको भित्र टाँसेछु दिलमा भनेको फोटै झरेर म त हाँसेँ।
तिम्रो फोटो मैले हेरेँ।
त्यो साथीहरू यस्तो छ दिनहरू, तपाईँहरूले बिहान हामीले आँप खाएको देखिहाल्नुभयो होला। उता अर्काको बारीमा गयो भने त तँलाई त ल यो हाम्रै बाख्रा छ क्या, अघि अघि हिँड्ने चोर त एक नम्बरको हेर्नु न हौ। कति धेरै आँप हाम्रो घरमा झन् झरे। अहिले त मच्छर लागेर नानी हो, त्यो आँपले गर्दाखेरि गाई गोरुलेसम्म खान सकेको छैन। अब त्यो झर्छ नि त घरिघरि ड्याम ड्याम च्यादरमा झर्छ कस्तो त। आमामा मच्छरले खाएको यो भेटिस्
जाऊ बाबु तिमी पनि
यति रगत खाएपछि नन्द भाउजू अनेक अनेक कुरा गर्दै बाख्रा चराउँदैछौँ। हाम्रो केटाकेटी बुद्धि अझै गाह्रो नै रहेछ। हामी चाहिँ योबाट छोरा हुन्छ कि छोरी हुन्छ भन्यो। मेरो चाहिँ पहिलो सन्तान छोरी नै निक्लिनु जन्मिनु भयो। यसबाट दोस्रो सन्तान ट्राई गऱ्यौँ, दोस्रो पनि छोरी जन्मिनु हो।
निक्लिनु,
होइन मतलब क्या त्यो खेल चिया हाँसेर मर्छ भन्नुभयो, मतलब त्यो उ गर्दाखेरि भयो भनेको क्या। किन हाँसेको तपाईँ?
तपाईँले निक्लिनु भयो भनेको कि
अनि नानीको चाहिँ एउटा भान्जा एउटा भान्जी जन्मिनु भयो।
बिहे हुन खोज्नु पऱ्यो। मुझे लाइफ में इतनी कुछ कमी नहीं मिली।
आयो आयो कति हाँस्नु। म हामीलाई त मान्छेले देख्नु भयो भने के भन्नुहुन्छ, राम फल्नाको छोरी बुहारी त नानीको आमा भएर पनि केटाकेटी बुद्धि कहिले गाह्रो नि रहेछ हेर भन्दा नि। हामीले अनेक अनेक तरिकाको फोटो पनि खिच्यौँ यहाँ। स्टाइल पारी पारी नानीले फुल चोर्नु भएको अरे फोटो खिचेर लागि।
कस्तो राम्रो देखिन्छ यो बिना पैसाको फुल, आफ्नो बारीमा सार्वजनिक फल्ने फुल।
सार्वजनिक अर्ग्यानिक कुरालाई जोड दिनुपर्छ, अगाडि बढाउनुपर्छ क्या। ऊ बाख्राले खायो मनुका अहिले बस्ती फुले फुपाजुले फेरि जोडजाड तालीले स्वागत गरौँ, किनकि छुच्चो हुनुहुन्छ नि त, अर्काको बारी खाएर जहिले पनि कराइहाल्छ। हजुर मेरो त अघि आँखा फुरफुराइसकेको छ, कति आँखा फुरफुराएको अघि नै मेरो आँखा फुरफुराएको जहिले एक मलाई त केही भन्नै पर्दैन रुनाको लागि। म तपाईँहरू सबैको लागि म एक्सेप्ट गर्छु त्यो कुरा चाहिँ। म एकदम धेरै मेरो मन एकदम कमलो छ, मलाई कसै म ठुलो स्वर कसैको सहनै सक्दिनँ, मलाई अलिकति ठुलो स्वर गर्ने बित्तिकै आँसु आइहाल्छ। हाम्रो नानी हुनुहुन्छ एउटा, जति कुटे पनि आँसु नझर्ने, हतपत हाम्रो नानीको आँखाबाट आँसु झर्दैन साथीहरू, कठोर मनको
रोएर के फाइदा, आँखा कमजोर हुन्छ अरे यो भने थाहा छैन।
आँखा कमजोर हुन्छ। सो हेर्दै गर्नु होला भ्लग भिडियो। मेरो चाहिँ ब्याट्री पनि लो भयो, अब चाहिँ म एकैचोटि घर गएर बनाउँछु हस्। Bye bye.
हस्, बाई बाई।